अस्ति त्यत्रो गाली गर्ने, आज फेरि मिल्ने भन्न हुँदैन। अस्तिको परिस्थिति अर्कै थियो, आजको परिस्थिति अर्कै छ। यो मेरो बोली होइन, यो प्रचण्ड महाराजको सार्वजनिक अभिव्यक्ति हो। अब सार्वजनिक अभिव्यक्तिमा पनि अलिकति खुलाएर जनताले बुझ्ने गरी बताइदिनुपर्छ नि त्यो परिस्थिति के के हो भनेर। ठिकै छ, तपाईँले सक्नु भएन, म बुझाइदिन्छु। अस्तिको परिस्थितिमा भनेको प्रधानमन्त्री र सत्तामा टिक्नका लागि एमालेसँग गएपछि काङ्ग्रेसलाई गाली गर्ने, अनि काङ्ग्रेससँग फेरि मिल्न गयो अनि एमालेलाई गाली गर्ने, यसरी तपाईँहरूले सत्ताको खेल गर्दै हुनुहुन्थ्यो र सत्तामा टिक्न र प्रधानमन्त्री बन्नका लागि कुर्सी खोसाखोस गर्नका लागि एकअर्कालाई गाली गर्ने र एकअर्कासँग मिल्ने गर्दै हुनुहुन्थ्यो। आज एमालेसँग मिलो, भोलि काङ्ग्रेससँग मिलो, काङ्ग्रेससँग मिलेका दिन एमालेलाई गाली गरो, एमालेसँग मिलेका दिन फेरि काङ्ग्रेस, त्यही काङ्ग्रेसलाई गाली गरो। यो थियो पहिलाको स्थिति। अहिलेको स्थिति के छ भन्दाखेरि अहिलेको स्थिति भनेको एउटा सिङ्गल पार्टी, जनताले माया गरेको पार्टीले तिमीहरूका पार्टीहरूलाई चाहिँ गोविन्दाय नमो नमो गरेर खाल्टो मुनि पुर्याउने स्थिति भएपछि अब जबरजस्ती भए पनि एकजुट भएर, अब किनभने दुईजनाले त भिन्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीसँग, कम्तीमा 10 जना त हौँ भनेर चालेको कदम मात्रै हो। किनभने दुईजनाको बोली र 10 जना नहुनु मामा भन्दा कानो मामा पनि जाति, something is better than nothing, यही गर्न खोज्या हो, अरू केही पनि होइन। अझै भन्छन् समीक्षा गरौँला, पहिला के के गऱ्यौँ समीक्षा गरौँला, मर्ने बेला आइसक्यो अनि कहिले समीक्षै गरेर जिन्दगी बिताइदिने? अब 80-90 वर्ष पुग्न आँटे केपी ओली, तिमी नै पुग्यो होला चाहिँ 70-80 वर्ष, 60-70 वर्ष, अब के मर्ने बेलामा पनि त्यो पुरा चितामा सुतेको बेला पनि म समीक्षा गर्छु यही भन्न खोजेको हो कि के हो प्रचण्डजीले? छेपारे प्रचण्डजीको मैले कुरै बुझ्न सकिनँ।